Welcome to my channel ले भन्छ हैन, के पो भन्छ, मेरो अनुहार बाँदरको जस्तो छ हैन। बाँदरको हातमा नरिवल भन्ने कहानी सुन्नु भएको छ? हाई साथीहरू, welcome to my channel. Welcome to my channel ले भन्छ हैन, के पो भन्छ। म चाहिँ आज के देखाउन आएको भने म देखाउँछु ल। त्यहाँ क्यामेरा, यो चाहिँ मैले अस्ति अर्डर गरेको थिएँ, अस्ति एक हप्ता अगाडि पनि आएको, म बिरामी थिएँ नि त। सो मलाई चाहिँ खासमा पहिल्यैदेखि बच्चैदेखि भनौँ न ठुलो क्यामेरा किन्न मन थियो क्या, सोनीको क्यामेरा किन्न मन थियो। तर फेरि म भ्लग पनि बनाउन थालेँ नि त, सो भ्लगिङ क्यामेरा नै किनौँ न भनेर सबैजनाले भ्लगिङ क्यामेराहरू यस्तो क्यामेरा देखिरहेको थिएँ क्या मैले भ्लगमा, टिकटकमा देखिरहेको थिएँ क्या, सबैजनाले यस्तो क्यामेरा चलाउनु हुँदो रहेछ। म चाहिँ त्यो फोनबाट बनाउँछु नि त, सो एकदमै अप्ठ्यारो हुन्छ कि साथीहरू। यहाँ चाहिँ साथीहरू खासमा चाहिँ म मोबाइलदेखि नै भ्लग बनाउँथेँ नि त अहिलेसम्म। यहाँ चाहिँ एकदमै धेरै प्रब्लम हुने कि साथीहरू। अब नेपालमा त्यसरी फोन यस्तै पक्रेर हिँड्दाखेरि पनि त्यस्तो केही प्रब्लम हुँदैन नि त, कसैले फोन चोरेर लगिदिने भन्ने प्रब्लम हुँदैन। यहाँ युकेमा चाहिँ सबभन्दा के प्रब्लम हुँदो रहेछ भने साथीहरू, फोन एकछिन पनि हातमा बोकेर हिँड्न नमिल्ने कि चोरले लगिदिइहाल्छ। त्यही भएर एकदमै धेरै रिस्की हुन्छ अनि डर लाग्छ कि साथीहरू भिडियो बनाउन पनि। अनि त्यही भएर राम्रोसँग भिडियो बनाउनै पाएको थिएन। सो that मैले चाहिँ यो क्यामेरा लिएको। यो चाहिँ यसरी पक्रेर हिँड्न मिल्दो रहेछ। अब यो पनि चोर्न त चोर्छ होला चोर्नेले, तर पनि ठिकै छ। अब चोर्यो भने त के गर्नु होइन, अब दिन दसैँ लाग्यो भने त के गर्नु, चोर्नेले चोरी नै हाल्छ। ओके, धेरै गफ नगरौँ, अनबक्सिङ गरौँ हस्। Let's unbox Caesar गाँठो। कसरी हो यो? मैले त एकछिनमा म हात काटी पठाउँछु पो त। मेरो ढङ्ग भनेको 5 पैसाको छैन साथीहरू। म के गर्न आउँदैन खासमा। भ्लगमा भ्यू चाहिँ जाने नै एउटा पनि। What is this? के हो यो? ढङ्ग त 5 पैसाको छैन नि। यो के हो? कहाँ लाउने हो? यहाँ कानमा यसरी लाउने? के हो साथीहरू, यो त मैले केही बुझेन त हौ। यो के हो खासमा? यो के हो साथीहरू? यो के हो? मेबी यो होला। के हो यो? ओ ध्यान, यो के हो? म सबै भरे दादालाई सोध्छु नि, दादाले भनिदिनुहुन्छ। म केही चिनेको छैन साँच्ची भन्नुपर्दाखेरि। के के हो यो? डल्ला र डल्ली छ त यार, मैले त केही चिनेन यार। मेबी यो चाहिँ चार्जर होला। अर्को बक्स खोलौँ ल, यसमा चाहिँ होला क्यामेरा। कहाँ गयो सिजर? साथीहरू बाँदरको हातमा नरिवल भन्ने कहानी सुन्नु भएको छ? त्यस्तो भइसक्यो मलाई त। मैले त केही चिनेन, चिने त मरिजाम म ल कसम भनेको। यो के हो? मेबी यो माइक होला। सबै केटीहरूले टिकटकमा जोडी गरेर बसिरहनुहुन्छ नि। यो चार्जरै कतिवटा हो? अनि यत्रो कसरी बोकेर हिँड्ने हो र साथीहरू? थोरै भएन त अनि। अरूले त एउटा मात्रै यसरी बोकेर हिँड्नुहुन्छ त। हे गाइस भन्दै साथीहरू, यो त मलाई खोल्नै आएन। म पुरा अनबक्सिङ गर्न आएको अरे, आउनु चाहिँ केही छैन। यो केही एउटा चिनिन पनि, अनि कसरी युज गर्ने त पनि थाहा भएन क्या मलाई त साथीहरू। साथीहरू हेर्नु न कति धेरै भयो कि, अनि यो कसरी बोकेर हिँड्ने र? यस्तो गरेर हिँड्नुहुन्छ त यो मात्रै। अनि यहाँ त कति धेरै छ त। यी यो कता कता घुसाउने हो? I mean sorry, कता कता राख्ने हो? यो मात्रै बुझेँ मैले त, यसरी हिँड्नुहुन्छ नि सबजनाले। Hello guys, how are you? मेरो नाम कपिला ठकुरी हो। ल साथीहरू, अनबक्सिङ त गरेँ होइन मैले, तर मैले के पनि बुझेन होइन। यही हो मेरो अनबक्सिङ भिडियो। कस्तो अब आजको अनबक्सिङ भिडियो यति नै साथीहरू होइन। म सुत्छु होइन, अनि सपना देख्छु होइन, मेरो चाहिँ यति धेरै, मेरो पनि यति धेरै सब्सक्राइब भएको होइन, भिडियोमा पनि यति धेरै भ्युजहरू गएको देख्छु क्या। अनि म हत्तपत्त उठेर युट्युब खोल्छु होइन, अनि हुँदै हुँदैन।
भ्यू चाहिँ हुँदैन, अनि फेरि निराश हुन्छु। धेरै सब्सक्राइब बनाइदिनु पर्यो कि म पनि खतरा भ्लगर हेर्नु, मैले यत्रो किनिसकिसकेँ, मलाई पनि सब्सक्राइब गरिदिनु क्या सबैजनाले। हुन त मलाई के आउँदैन, तर म बिस्तारै सिक्दैछु नि त साथीहरू। एकैचोटि कसले जानेर आएको हुन्छ, आमाको भुँडीदेखि सिकेर त आएको हुँदैन नि त, अहिले सिक्दैछु नि त। सो साथीहरू, मलाई चाहिँ होइन घरमा यति धेरै गाली गर्नुहुन्छ क्या, यत्रो धेरै किन खर्च गरेको। मलाई चाहिँ मन लागेको कुराहरू गर्नु मन लाग्छ कि साथीहरू। आफूलाई मन लाग्यो केही कुरा मन पर्यो, यदि पैसा छ भने, छैन भने त चुप लाएर बस्छु, छ भने चाहिँ किनिहाल्छु क्या साथीहरू। मनमा लागेको कुरा, आफूलाई रहर लागेको कुराहरू चाहिँ किनिहाल्ने हो क्या साथीहरू। बिहा गरेपछि छोराछोरी हुन्छ, अनि अब बुढाको सेवा गर्नु पर्यो, सासु ससुराको सेवा गर्नु पर्यो। अहिले जस्तो हुँदैन नि त लाइफ, त्यही भएर केटी हो मलाई कुरा गरिहाल्ने है। साथीहरू, अनबक्सिङ त गरेँ, तर क्यामेराको नाम त भन्नै बिर्सेछु। मेरो क्यामेराको नेम चाहिँ DJI Pocket 3 भन्ने छ। यो चाहिँ झन्डै यसको प्राइस चाहिँ झन्डै कति पर्यो, 730 पाउन्ड भनेपछि कति पर्यो नेपाली, झन्डै 1 लाख, I don't know, Nepal त मैले काउन्ट गरेको छैन, बट यहाँको युकेको चाहिँ 730। सबै यो कति धेरै छ नि त साथीहरू, यो के के हो मलाई त थाहा भएन होइन। यो सबै यस्तो धेरै छ, यो सबैको गरी चाहिँ 730 पाउन्ड समथिङ कति परेको थियो, त्यहाँ बिलै हेर्नुपर्छ। साथीहरू, पछि बुढेसकालमा पैसा त होला हजुरहरूसँग होइन, पैसा भएर के गर्नु, जोस जागर केही पनि हुँदैन, अहिलेको जस्तो रङ रूप हुँदैन। हुनु त अहिले पनि म त्यस्तो राम्रो छुइनँ, मेरो अनुहार बाँदरको जस्तो छ होइन, म त्यस्तो राम्रो छुइनँ, तर पनि बुढेसकाल झन् बुढेसकाल हुँदै गयो, हाम्रो सुन्दरताहरू घट्दै घट्दै जान्छ। अनि हामीलाई त्यो यो अहिलेको जस्तो जोस जागर पनि हुँदैन। सो गर्न मन लागेको कुरा, खान मन लागेको कुरा खाइहाल्ने, गर्न मन लागेको कुरा गरिहाल्ने, लाउन मन लागेको कुरा लगाइहाल्ने, किन्न मन लागेको कुरा किनिहाल्ने, यदि पैसा छ भने है साथीहरू। पैसा चाहिँ कमाउनु पर्छ जिन्दगीमा, पैसा कमाउनु पर्छ। पैसा छ सब थोक छ, पैसा छैन केही पनि छैन। मेरो गफ भनेको यस्तै हो, म बोलेको बोलेको यतिको पटर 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 म कसो भनेको बोल्नु चाहिँ मेरो आमाको मुखदेखि नै मैले पुरा ट्युसन क्लास लिएर आएको होला क्या, यस्तो धेरै बोल्छु म। साथीहरू, मान्छेले भन्छ नि पैसा ठुलो कि माया ठुलो भन्छ कि, हुन त माया पनि ठुलो हो, तर जोसँग जे छैन नि त्यही ठुलो हो कि। यदि मसँग होइन माया माया छ अनि मसँग चाहिँ पैसा छैन, म चाहिँ लास्टै गरिब छु होइन, खानालाई पनि प्रब्लम छ, त्यतिखेर त मेरो लागि पैसा ठुलो भयो नि त होइन। अनि यदि पैसा छ माया गर्ने मान्छे छैन होइन, आफूलाई माया गर्ने मान्छे कोही पनि छैन, पैसा मात्रै छ मसँग भने त अफकोर्स त्यतिखेर त मलाई माया ठुलो लाग्छ। सो जोसँग जे छैन त्यसको लागि त्यही ठुलो हो कि, आवश्यकता अनुसार लाइफमा। तर पैसा चाहिँ कमाउनु पर्छ है, सबभन्दा एकदमै निडेड भनेको चाहिँ पैसा हो। सबभन्दा पैसा छ भने सबै थोक नै हुन्छ, जस्तै नै हो, सब थोक हुन्छ हौ। पैसाले जिन्दगी संसार अडेको छ। ओके साथीहरू, मेरो गफ सुन्नु थाल्यो भने मेरो गफ कहिले पनि सकिँदैन। सो thanks for watching, सबैजनाले हेरिदिनु भयो, कसले हेर्नुभयो उहाँहरूलाई thank you, नहेर्नेलाई त नो thank you होइन। अनि त्यस पछाडि म चाहिँ अब गएको, अब अर्को भ्लगमा भेटौँला। अनि यो सबै जोडेर म यो अर्को नेक्स्ट भ्लग चाहिँ म यो क्यामेरादेखि बनाउँछु। थाहा छैन कस्तो आउँछ यो क्यामेरादेखि, I don't know, मैले त युज गरेको छैन। यो त मेरो फर्स्ट टाइमै, अहिलेसम्म मैले मोबाइलै चलाउँथेँ। आ झरो यो के के कता कता के थाहा छैन, यो के हो मैले के बुझेको छैन। ओके बाई साथीहरू, त्यो सबै जोडेर योबाट भ्लग बनाउँछु अनि आउँछु। Okay bye.